फाइनली साथीहरू, हामी चाहिँ यो यता गोकर्णको साइडमा आइसकेका छौँ। यो त अब फाइनल फिनिसिङ हुन आँटिसक्यो होइन, देख्न सक्नुहुन्छ। अब कलर रङ रोपनको काम हुँदैछ है साथीहरू।
यहाँ चाहिँ ग्रेनाइट पनि काम भइरहेको छ अहिले। अब कार्निसको कामहरू चाहिँ अब सकिन लागेको, माथि टपमा अब मन्दिरको चाहिँ बाँकी छ, अलिकति गरिरहेको छ यहाँ मिस्त्री दाइले। कार्निस डिजाइन कस्तो लाग्यो साथीहरू हेर्नुहोस्, यस्तै छ है। यहाँ चाहिँ अलिकति
यो चाहिँ गार्ड रुम हो साथीहरू। गार्ड रुमको लागि टोइलेट पनि यता छँदैछ। यो चाहिँ गार्ड रुम बाहिर छ होइन, यस्तै छ है। अब प्राइमर लगाइसक्यो होइन बाहिर, अब कलर गर्न बाँकी छ, हुँदैछ। यो चाहिँ अगाडि गेट भयो है, भित्र छिर्ने। कम्पाउन्ड पनि ह्याप्पी छ, अग्लो छ। अब यो कम्पाउन्डमा पनि अब के अरे ग्रिलहरू अब प्लस गर्न बाँकी छ। अनि कलर गरेपछि त अब धेरै राम्रो देखि नै हाल्छ होइन, यस्तो देखिएको छ है। यो अब थालेको चाहिँ लगभग लगभग एक वर्ष हुन आँट्यो भन्नाले अब पोहोर फागुनबाट सुरु गरेको, अब लगभग फागुन अब एक वर्षमा जस फाइनल फिनिसिङ नै हुन्छ भनौँ न। यो चाहिँ अब एक वर्षमा फाइनल फिनिसिङ हुन्छ, यस्तै छ है साथीहरू। मेन गेट चाहिँ यहाँ ठुलै साइजको छ। मेन गेट यो ठुलै साइजको छ है पुरा। अब यहाँ पार्केटिङ बाँकी छ यहाँनिर यतातिर, यता किचनको काम भइरहेको छ।
यो चाहिँ बगैँचाको लागि साथीहरू, यो फुलहरू रोप्नको लागि बगैँचाको लागि है काम भइरहेको छ।
यो चाहिँ साढे दुई तला, दुई तला माथि, यसले चाहिँ साढे दुई तला भन्छ। यो सुद्धा चाहिँ यो साढे दुई तलाको हो टोटल। दुई तलामा चाहिँ माथि चाहिँ यो कोसी भइहाल्यो यो। यता अब यो बेडरुम भइहाल्यो होइन, यता र यता यस्तै छ साथीहरू। यो भर्याङ 4 फिटे भर्याङ, यहाँ चाहिँ अब पार्केटिङ गर्न बाँकी छ, पुटिङको काम भइसकेको छ।
टोइलेटमा नि टाइल लगाइसकेको छ। टोइलेटको साइज पनि ठुलै छ, यो 5 बाई 6, 6.5 7को छ यो टोइलेट। यस्तै छ साथीहरू, राम्रो छ।
यो चाहिँ साढे दुई तलादेखि माथि हो साथीहरू। कार्निसको चाहिँ यस्तो आउँछ होइन रेडिमेड, अनि यसैलाई ठ्याक्क टाल्ने हो, टाँस्ने। यहाँनिर सूर्य भगवान्को राखिएको छ, सूर्य भगवान् सुतिरहेको होइन, देख्न सक्नुहुन्छ उहाँको परीसँग। हेर्नु त, यस्तो टक्क राख्ने हो साथीहरू यसरी।
यस्तो छ है कार्नेस ट्याक्क डिजाइन, भयङ्कर डिजाइन छ है साथीहरू यो घरको चाहिँ होइन, राम्रो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लोकेसन गोकर्ण, यो भैरव चौर नामगेल भन्दा अलिक पछाडि भैरव चौरदेखि भित्र सन्डोल भन्नेमा ठ्याक्कै त्यो चोक मेन चोकमै हो। यो चाहिँ फाइनल हुन आँटिसकेको साथीहरू, यो साइड चाहिँ यस्तै छ है साथीहरू। कार्नेस अनि अस्ति के अरे त तामाङ केटो त यहाँ झन्डै लडे घाउै भयो भने त टाउकोमा।
टाउकोमा रे। अनि यहाँ बसेर यहाँको डलिन समाउन लगाएको मैले।
यस्तो रिक्स यस्तो डेन्जरमा नि धन्न कसो झरेन यार।
यहाँको के अरे बिस्तारै डलिन फुकाले भ्लङ्गै सबै प्लाइ आयो क्या, तर मुनिदेखि हातले भ्याउने थियो समाउनु, त्यही भएको कारणले
टपदेखि चाहिँ यस्तो देखिन्छ माथि है। यो चाहिँ तल बाटो लाइन भइहाल्यो। गोकर्ण चाहिँ परतिर पर्छ साथीहरू। यसरी काम भइरहेको छ। ल है साथीहरू, यहाँ अब कार्नेसिङ चाहिँ अब यो जस लास्ट अब मन्दिरको मात्र बाँकी छ फाइनल। म मन्दिरको नि हाम्रो मिस्त्री दाइले गर्दै हुनुहुन्छ। मन्दिर कोठामा चाहिँ सबै भगवान्हरूको यो अब फोटो यो टाइलमै सेट भएर आइसकेको छ। बाँकी भनेको चाहिँ तपाईँको यहाँ तल स्ल्याबको लागि यो पूजा गर्ने सामानहरू राख्नको लागि होइन चाहिँ अब यो वाल लागिसकेको छ। यसमा नि अब फेरि स्ल्याब बस्छ। वाल लगायो कार्लेस कार्ड। यो यस्तो के अब यो हेरी हेरी भयो क्या। अब माथि फेरि अब यहाँ कार्नेस हानेपछि अब सुहाएन क्या, माथि नि ठ्याक्क तलकै जस्तो गर्नु पऱ्यो। कार्नेस हाम्रो राई दाइले मजाले हान्दै हुनुहुन्छ। ल कार्नेसिङको काम भइरहेछ। ल यता कार्नेसिङको काम भइरहेछ। यो लास्ट लास्ट अब सक्न आँटो है। हाम्रो मिस्त्री दाइहरूले काटिदिनुहुन्छ। यो चाहिँ मन्दिर हो। यो चाहिँ अब माथि यस्तै छ है साथीहरू। ए यो चाहिँ गोकर्ण सन्डोल भन्छ। यहाँबाट भ्यू चाहिँ यस्तो देखिन्छ वरिपरि। ल साथीहरू, यो चाहिँ फाइनल हुन आँटिसक्यो है। अब तल ग्रेनाइटहरू टाइलहरूको अब काम नि अब हुन आँटिसक्यो। अब कलरको काम हुँदैछ है साथीहरू। ल